यी गोविन्द केसीका मागहरू सिर्फ गोविन्द केसीका र कुनै व्यक्तिगत माग होइनन्, हामी प्रत्येक नेपाली र प्रत्येक गरिब निमुखाका मागहरू हुन्। यसका लागि सबै नागरिकहरू एकजुट भइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
नेपालमा माफियाका विरुद्धमा कोही मान्छे उभिन सक्छ। एउटा बिना हात हतियार एकजना वृद्ध मान्छे, 60 वर्ष 65 वर्ष पुगिसकेको मान्छे माफियाहरूका विरुद्धमा र सरकारको समग्र निरङ्कुशताको विरुद्धमा कोही मान्छे उभिन सक्छ भन्ने प्रमाण उहाँले दिनुभएको छ। डाक्टर केसीले उठाएका आन्दोलन सत्याग्रह मागका विषयमा तपाईँ हामी सबै नेपाली नागरिक जो तपाईँको माफिया होइनौँ, जो तपाईँको कालो धन थुपार्दैनौँ, ती व्यक्तिहरू चाहिँ डाक्टर केसीका पक्षमा जुरुक्कै उठ्नुपर्ने अवस्था छ।
यहाँ मैले प्रष्ट रूपमा हजुरलाई भनेको छु, सरकारले मेडिकल माफियाहरूको संरक्षण गरेको छ। यही ठुला ठुला बिजनेस अर्गनाइजेसन्सहरूको चन्दा, यही ठुला ठुला हजुरका यी मेडिकल इन्स्टिट्युसन्सहरूको चाहिँ चन्दा प्रयोग गरेर यी पार्टीहरूले चुनाव लड्छन्। अनि यसो भइसकेपछि जसले यिनीहरूले चुनावको बेलामा चन्दा दियो, यिनीहरूको विरुद्धमा यिनीहरू आवाज पनि उठाउन सक्दैनन् र सशक्त ढङ्गले अगाडि पनि बढ्न सक्दैनन्। जनताहरूले पनि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्ता मान्छेलाई चाहिँ भोट दिएर माथि पठाएका रहेछौँ त, कि वास्तवमा उहाँहरू जनताको हितको लागि काम गरिराख्नु भएको छ।
यहाँले यो चाहिँ सरकार नेकपाको हो, नेपाली जनताको सरकार होइन भनेर भन्नुभयो। अब जनताको सरकार बनाउनु पर्यो भने के गर्नु पर्ला अर्जुनजी?
हेर्नुहोस्, जनताको सरकार बनाउनको लागि सबैभन्दा अगाडि मैले के भनेको छु भन्दा, जसरी आजको दिनमा चाहिँ हजुरको युथहरू युज भइरहेछन् नि, अब हामी युथहरू यी पोलिटिकल पार्टीहरूको चाहिँ एउटा स्वार्थ पुरा गर्नको लागि युज हुनु भएन कि।
हजुर हो।
बिचरा बुढो मान्छे हुनुहुन्छ, हाम्रो पिता तुल्य अनुहार पनि सोहोरिएको छ, त्यसकारण उहाँको अनसन तोडाउनु पर्छ, जुस खुवाउनु पर्छ। त्यसकारणले गर्दाखेरि अब न्याय सम्पादनमा तलमाथि नहोस्, न्यायको तराजु ढल्किने कोल्टिने काम नहोस्, उत्पीडित र न्याय होस्। बिचरा त्यो उनको परिवारलाई कस्तो समस्या होला। म बझाङ जान तयार छु, तर जान त आजै खोजेको खल्तीमा सुक्को छैन, टिकट मिलाउनुहोस्, अहिले हिँड्छु म, ल जाने हो भने। अरे बाबा, प्रश्न 20वटा आयो हजुर, पछाडिबाट उत्तर आउँदैन, अगाडि आउनुपर्छ। बझाङ गएर म बझाङमा म के दलित के अरे बझाङ गएर म दलिन गर्ने हो, झिँगा धपाउने हो, बझाङ घुम्न जाने हो, पर्यटक हो म, होइन नि।
आन्दोलनका लागि हाम्रो प्रतिबद्धता छ, उहाँका सत्याग्रहीका मागहरू पुरा गर्नुपर्छ। हामी गोविन्द केसीसँगै छौँ र यो आज हामीले देशका विभिन्न ठाउँबाट अब पनि हामीले सरकारले यदि यो माग पुरा गरेन भने थप किसिमका आन्दोलन हुनेछन् र ती आन्दोलनको सामना सरकारले गर्नुपर्नेछ। 2077 साल असोज 6 गतेका दिनमा स्वास्थ्य मन्त्रालयमा हामीले चेतावनी सहितको विज्ञप्ति पनि बुझाएका छौँ। अब गोविन्द केसीका माग पुरा गरेन र त्यहाँबाट उत्पन्न हुन सक्ने कुनै पनि तपाईँको हानि नोक्सानी त्यसको जिम्मेवारी पूर्ण रूपमा नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले चेतावनी सहित विज्ञप्ति बुझाएका छौँ। स्वास्थ्य मन्त्रीले त्यसलाई स्वीकार गर्नुभएको छ र हामी आग्रह गर्छौँ गोविन्द केसीका मागहरू चाँडो पुरा गरून् र ती मागहरू यदि अब पुरा भएनन् भने अब थप किसिमका आन्दोलन र सङ्घर्षहरू जारी रहनेछन्। र नेपालका सबै नागरिकलाई हाम्रो आग्रह के छ भने यी गोविन्द केसीका मागहरू सिर्फ गोविन्द केसीका र कुनै व्यक्तिगत माग होइनन्, हामी प्रत्येक नेपाली र प्रत्येक गरिब निमुखाका मागहरू हुन्। यसका लागि सबै नागरिकहरू एकजुट भइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। थप कुरा वरिष्ठ अधिवक्ता हाम्रो इन्द्रप्रसाद अर्याल र हाम्रो सर पनि ओमप्रकाश अर्याल सर पनि हुनुहुन्छ मेरो विचारमा। इन्द्रप्रसाद अर्याल सरले बताउनुहुन्छ।
डाक्टर केसीको मागमा दुईटा कुरा देखिन्छ। एउटा लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने कुरा, संविधानले दिएका फन्डामेन्टल राइट्सहरूलाई स्थापित गर्ने एउटा कुरा भयो। अर्को चाहिँ नेपालमा माफियाका विरुद्धमा कोही मान्छे उभिन सक्छ। एउटा बिना हात हतियार एकजना वृद्ध मान्छे, 60 वर्ष 65 वर्ष पुगिसकेको मान्छे माफियाहरूका विरुद्धमा र सरकारको समग्र निरङ्कुशताको विरुद्धमा कोही मान्छे उभिन सक्छ भन्ने प्रमाण उहाँले दिनुभएको छ। त्यसकारण त्यो हाम्रा अधिकारका लागि र हामीले उपभोग गर्न पाउने स्वास्थ्य शिक्षाका विषयहरूका लागि उहाँ लड्नु भएको। डाक्टर केसी व्यक्तिगत रूपमा आफ्ना लागि लड्नु भएको होइन र उहाँले चाहिँ तपाईँको आफ्ना लागि जीवनमा केही गर्नुभएको पनि छैन। त्यसकारण सारा नेपाली जनताहरूलाई, तपाईँ मिडियाकर्मीहरूलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भने डाक्टर केसीले उठाएका आन्दोलन सत्याग्रह मागका विषयमा तपाईँ हामी सबै नेपाली नागरिक जो तपाईँको माफिया होइनौँ, जो तपाईँको कालो धन थुपार्दैनौँ, ती व्यक्तिहरू चाहिँ डाक्टर केसीका पक्षमा जुरुक्कै उठ्नुपर्ने अवस्था छ र उहाँको जीवन रक्षा अहिले मुख्य कुरा छ। सरकारले उहाँका मागहरूलाई सत्याग्रहलाई व्यवस्था गरेर उहाँलाई मराइदिन खोजेको छ। एउटा अनसनकारीलाई तपाईँको चाहिँ सरकारले एकदम इग्नोर गरिरहेको छ, अपमान गरिरहेको छ। त्यसकारण उहाँको सत्याग्रहको सम्मान भनेको लोकतन्त्रको सम्मान हो। लोकतन्त्रको सम्मान भनेको तपाईँ हाम्रो आफ्ना आवाजहरू बुलन्द पार्न पाउने संवैधानिक अधिकारको प्रयोगको सम्मान हो। त्यस कारणले त्यसका लागि चाहिँ सारा नेपाली नागरिकलाई तपाईँहरूको मिडिया मार्फत म यो आह्वान गर्दछु, डाक्टर केसीका समर्थनमा, डाक्टर केसीका पक्षमा यहाँहरूले चाहिँ आइदिनु होला र उहाँको जीवन रक्षा गरिदिनु होला। डाक्टर केसी हामी सबैलाई चाहिन्छ। डाक्टर केसीले हामी सामान्य नेपाली नागरिकका आवाज बोलेका हुन् जुन हामीले बोल्न सकेका थिएनौँ। त्यसकारण उहाँलाई बचाउने हाम्रो चाहिँ दायित्व हो। हाम्रो उहाँको आन्दोलन एकबद्धता छ, समर्थन छ र उहाँलाई हामीले जीवन रक्षा गर्नुपर्छ। यही नै मेरो भनाइ हो। Thank you very much.
बल प्रयोग गर्ने यो लोकतन्त्र होइन, लुटतन्त्र हो भन्ने कुरा यसैले चाहिँ स्पष्ट पारेको छ जस्तो लाग्छ मलाई।
के हुन्छ, राज्य प्रशासनले शक्ति प्रयोग गरिसकेपछि तपाईँहरूको आन्दोलन सकिन्छ कि जारी रहन्छ?
होइन, सकिँदैन। हेर्नुहोस्, हामीहरू के छौँ भन्दाखेरि हाम्रो नेपाल प्रहरी पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, चाहे उहाँले हामीमाथि जतिसुकै अत्याचार अन्याय गर्नुहोस्, हामी उहाँहरूमाथि भनौँ न त्यस हिसाबले प्रतिकार गर्दैनौँ। हामी सहन्छौँ, हामी चुप लागेर बस्छौँ, तर हाम्रो सङ्घर्ष पनि निरन्तर जारी रहिरहन्छ। र जुन गोविन्द केसी सरको 19औं सत्याग्रह छ, यसमा चाहिँ हामी सबैजनाको सोलिडारिटी छ र हामी सबैजना चाहिँ उहाँको पक्षमा छौँ। र जबसम्म डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुँदैन तबसम्म हामीहरू सङ्घर्षमा उत्रिरहनेछौँ भनेर जानकारी गराउन चाहन्छु।
गोविन्द केसीका माग पुरा गर्नलाई सरकारलाई किन अप्ठ्यारो पर्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अस्ति हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू र सम्मानीय नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यू चाहिँ मार्सीको चामल कसको घरमा गएर खाइराख्नु भएको थियो, फोटो भाइरल भएको तपाईँले देख्नु नै भयो।
हो,
यहाँ मैले प्रष्ट रूपमा हजुरलाई भनेको छु, सरकारले मेडिकल माफियाहरूको संरक्षण गरेको छ। यही ठुला ठुला बिजनेस अर्गनाइजेसन्सहरूको चन्दा, यही ठुला ठुला हजुरका यी मेडिकल इन्स्टिट्युसन्सहरूको चाहिँ चन्दा प्रयोग गरेर यी पार्टीहरूले चुनाव लड्छन्।
हजुर
अनि यसो भइसकेपछि जसले यिनीहरूले चुनावको बेलामा चन्दा दियो, यिनीहरूको विरुद्धमा यिनीहरू आवाज पनि उठाउन सक्दैनन् र सशक्त ढङ्गले अगाडि पनि बढ्न सक्दैनन्।
हजुर,
त्यसै कारणले गर्दा चाहिँ यदि गोविन्द केसी सरको चाहिँ मागहरू सम्बोधन हुने हो भने यो मेडिकल माफियाहरूको चाहिँ पत्ता साफ हुन्छ र यसले गर्दा चाहिँ यो अहिलेको जुन सरकार छ, जुन म प्रष्ट रूपमा भन्छु बिजनेसम्यानहरूको इसारामा चलेको छ, अन्तर्राष्ट्रिय शक्तिको इसारामा चलेको छ, यो अहिलेको सरकारलाई चाहिँ हजुरको तलमाथि हुने कारणले गर्दा, अप्ठ्यारो पर्ने कारणले गर्दा चाहिँ सम्बोधन गरिराख्नु भएको छैन जस्तो लाग्छ मलाई।
भनेपछि मेडिकल
र जनताहरूले पनि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्ता मान्छेलाई चाहिँ भोट दिएर माथि पठाएका रहेछौँ त, कि वास्तवमा उहाँहरू जनताको हितको लागि काम गरिराख्नु भएको छ कि आफ्नै हितको लागि काम गरिराख्नु भएको छ?
भोट दिएर पठाउने त कार्यकर्ता हुन् नि, जनता कहाँ हो र? जनता छन् र यो मुलुकमा?
हजुर, यस्तो छ, के छ भन्दाखेरि म प्रष्ट रूपमा भन्छु, देशका युवाहरू चाहिँ एउटा फुडम्यान्डुमा होस् अथवा भुसदिलमा होस्, एउटा सानो खाना चाहिँ हजुरको चुज गर्ने बेला पनि 15 मिनट 20 मिनट लगाइरहेका हुन्छन्।
हजुर
तर जब यो देश चाहिँ 5-5 वर्षसम्म कसैको हातमा हामीले दिनुपर्ने हुन्छ, हाम्रो जिन्दगी दिनुपर्ने हुन्छ, तब यो देशका युवाहरूलाई वास्ता हुँदैन। कस्ता युवाहरूलाई वास्ता हुन्छ? जसलाई चाहिँ पार्टीले रक्सी र मासु हजुरको एउटा दिएर चाहिँ चुनावमा लागि चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका हुन्छन्।
हजुर,
त्यसै कारणले गर्दा हामी युवाहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो यो भोट भनेको अधिकार हो र निर्वाचनको बेला हामीले चाहिँ एउटा यो रक्सी मासुको आधारमा होइन, यो टेम्पररी हो, तर हामीले पाउने पेन पर्मानेन्ट हो। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो हिसाबले भोट गर्नुपर्छ। र मेन कुरा के छ भन्दा 2007 सालदेखि जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यहाँ शहीद हुने पनि हामी युवाहरू, त्यहाँ हजुरको हरेक किसिमको दुःख कष्ट सहने पनि हामी युवाहरू। तर अब हामी युवाहरू भनेको मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा पनि हामीले आवश्यक छ।
युवाहरू त हरेक परिवर्तनमा प्रयोग मात्रै भयो नि।
जसरी हाम्रो नेपाली समाजमा चाहिँ पोलिटिक्स भन्ने बित्तिकै politics is a dirty game भन्ने खालको माइन्डसेटले बसालिएको छ। यो माइन्डसेटलाई चाहिँ हजुरको चिरेर हामी अगाडि आउन अत्यन्त आवश्यक छ। पोलिटिक्स भनेको हजुरको राजनीति जुन छ, यो भनेको सबै नीतिहरूको मूलनीति हो।
हो,
नीतिहरू जब हजुरको बन्छन्, त्यो नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो, त्यो देश सञ्चालन हुने हो। त्यसको लागि सक्षम नेतृत्वहरू चाहिँ माथि पुग्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि युथहरू चाहिँ एक्टिभ हुनुपर्छ। हामी मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी यो बुझ्दा हुन्छ नेकपाको दुई तिहाई बहुमत नजिकको सरकार माफियाको घेराबन्दीमा छ, तसर्थ ऊ माफिया विरुद्धको निर्णय गर्न चाहँदैन, सक्दैन भनेर बुझ्दा हुन्छ।
हजुरले एकदमै यही बुझ्नुभयो हुन्छ, मेडिकल माफिया जति पनि यहाँ ठुला ठुला बिजनेस अर्गनाइजेसनहरू छन् यिनीहरूलाई चाहिँ संरक्षण गर्ने भनेको यही सम्मानीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको सरकार हो। यो भनेको तथाकथित देशभक्त समाजवादी सरकार हो। हाम्रो एकजना पिएचडी स्कलरले भन्दै हिँड्नुहुन्छ नि, देशभक्त समाजवादी सरकार भनेको यो लुटतन्त्र, सर्वसत्तावादी, अधिनायकवादी, निरङ्कुश जहानीय शासन चलिरहेको छ। यो भनेको जनताको सरकार होइन, यो भनेको नेकपाको सरकार हो। हामी यो सरकारलाई हामी जनताको सरकार मान्दैनौँ।
भनेपछि जनताको सरकार नमान्ने हो भने जनताले सडकमा आएर त्यही सरकारसँग माग चाहिँ किन गरिरहेको छ त?
हेर्नुहोस्, हामीले माग किन गरिरहेका छौँ भन्दाखेरि ऊ एउटा तपाईँको जुन सम्बन्धित निकायमा छन् उहाँको के छ भन्दाखेरि कर्तव्य के हुन्छ भन्दाखेरि हामी जनताहरूको मागले सम्बोधन गर्नुपर्ने हुन्छ। सरकार के को लागि त्यो ठाउँमा पुगेको छ? हामी नागरिकहरूको हितको लागि, राष्ट्रलाई विकास गर्नको लागि, समृद्धिको मार्गतर्फ अगाडि बढ्नको लागि अझ सरकार त्यो पोजिसनमा गएको छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ यो अत्याचार, यो अन्याय, यो दमन उहाँहरूले हामीमाथि गर्न मिल्दैन। यहाँबाट हामी सम्पूर्ण युथहरूलाई सन्देश दिन चाहन्छौँ, अब हामी सबैजना जाग्न जरुरी छ। I am with Govinda KC, solidarity to Govinda KC भनेर जसले पनि कमेन्टमा लेख्न सक्छन्। तर अब जबसम्म हामी युवाहरू चाहिँ सडकमा उत्रिएर गोविन्द केसी सरको लागि चाहिँ हामी सङ्घर्षमा उत्रिँदैनौँ तबसम्म परिवर्तन आउँदैन। परिवर्तनको लागि, चेन्जको लागि युथहरूको चाहिँ हजुरको पोलिटिक्समा चाहिँ एउटा डाइरेक्ट पार्टिसिपेसन पनि आवश्यक छ।
हजुर
र यो मुभमेन्ट भनेको स्वतन्त्र नागरिक युवाहरूको मुभमेन्ट हो।
हजुर,
यो मुभमेन्टमा सबै नागरिकहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद।
यहाँले यो चाहिँ सरकार नेकपाको हो, नेपाली जनताको सरकार होइन भनेर भन्नुभयो। अब जनताको सरकार बनाउनु पर्यो भने के गर्नु पर्ला अर्जुनजी?
हेर्नुहोस्, जनताको सरकार बनाउनको लागि सबैभन्दा अगाडि मैले के भनेको छु भन्दा, जसरी आजको दिनमा चाहिँ हजुरको युथहरू युज भइरहेछन् नि, अब हामी युथहरू यी पोलिटिकल पार्टीहरूको चाहिँ एउटा स्वार्थ पुरा गर्नको लागि युज हुनु भएन कि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ।
हजुर हो, हजुर
हाम्रो पोलिटिक्स केमा बेस्ड हुनुपर्छ? एजेन्डामा बेस्ड हुनुपर्छ।
हजुर
यो देशलाई विकास गर्नका निम्ति शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा कस्ता नीतिहरू छन् त भनेर जसले एउटा सर्वोत्कृष्ट, जसले एउटा बेस्ट हजुरको पोलिसी अगाडि ल्याउँछ र यदि त्यो पोलिसी चाहिँ वास्तवमा प्र्याक्टिकल छ कि छैन भनेर युथहरूले विश्लेषण गर्न सक्नुपर्छ।
हजुर
र अब रक्सी र मासुको आधारमा होइन, हामीले एजेन्डाको आधारमा, पोलिटिकल पार्टीहरूले ल्याउने नीतिको आधारमा चाहिँ अब युवाहरूले यदि भोट दिने हो भने र हाम्रा आमा बुवाहरूले पनि के बुझ्ने जरुरी छ भन्दाखेरि, हेर्नुहोस्, भत्ता बढाइदिन्छु भनेर सायद तपाईँले एमालेहरूले धेरै हाम्रो भनौँ न 60+ बुवा आमाहरूले भोट गर्नुभएको थियो।
हजुर हजुर
तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो भत्ता त हजुरले पाउनु होला, तर आज हजुरको छोराछोरीहरू, भतिज, नाति नातिनाहरू विदेशमा जानुहुन र त्यहाँ हजुरको त्यहाँ चाहिँ एकदमै दुःख कष्ट गर्नुहुन बाध्य हुनुभएको छ।
हजुर
र यदि हजुरले भत्तै नपाए पनि, इक्जाम्पलको लागि भत्ता एउटा सुविधा हो, पाउनुपर्छ, मैले विरोध चाहिँ गरेको होइन, तर भत्तै नहुँदा पनि यदि तपाईँका नाति नातिना, छोराछोरी, भतिजहरूले यहीँ एउटा राम्रो जागिर पाउनुभयो, 1-2 लाख आफ्नो क्षमताको अनुसार चाहिँ एउटा स्यालेरी पाउनुभयो, एउटा क्वालिटी लाइफ चाहिँ बाँच्न सक्नुभयो भने तपाईँले त्यो भत्ता चाहिन्छ कि आफ्नो छोराछोरीसँग चाहिँ दैनिकी रूपमा चाहिँ एउटा डेली बेसिसमा चाहिँ मजाले खुसी भएर कुराकानी गर्न सकौँ, खाना खान सकौँ सँगै, त्यो चाहिन्छ कि भत्ता चाहिन्छ?
हजुर
यो चाहिँ हाम्रो आमा बुवाहरूले पनि बुझ्न अत्यन्त आवश्यक छ जस्तो लाग्छ। अब हामी यो चेन्जको मुभमेन्टमा आइसकेका छौँ, यो परिवर्तनको हाम्रो यो जुन महाअभियानमा हामी आइसकेका छौँ र तपाईँ सबैजनाले हजुर परिवर्तनको शक्ति हाम्रो युवाहरूको हातमा छ र अब युवाहरू नै मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ, भातृ सङ्गठनहरूमा होइन।
हजुर, परिवर्तनको शक्ति युवाको हातमा छ होइन अर्जुनजी? ल अब अन्तमा बताइदिनुहोस्, माइतीघरमा डाक्टर गोविन्द केसीको अलायन्समा तपाईँ आइराख्दा तपाईँले कुलमान घिसिङलाई पनि समर्थन गर्नुभएको थियो। कुलमान घिसिङलाई समर्थन गर्दा त पाखे भनिदिए प्रधानमन्त्रीका सल्लाहकारले।
होइन, यस्तो छ, को पाखे हुन् को होइनन् भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँ व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूको पक्षमा यदि हामीले दुई चार शब्द बोलिदिने हो भने मक्ख हुनुहुन्छ, यस्तो पो हुनुपर्छ जनता भन्नुहुन्छ।
हजुर
तर जब वास्तविक रूपमा चाहिँ हामी स्वतन्त्र भएर, निष्पक्ष भएर चाहिँ हामीहरू चाहिँ सत्यको बाटो रोज्छौँ, जब हामी सत्य बोल्छौँ तब उहाँहरूलाई पच्दैन, किनकि उहाँहरूले भ्रष्टाचार गर्नु छ, सात पुस्ताको लागि सम्पत्ति जोगाउनु छ र यो हामी हुन दिँदैनौँ।
हजुर
हामी सडक युवाहरू जागरुक भइसकेका छौँ र अब हामी यो सरकारले हाम्रो देश ट्याक्स पेयरहरूको मनीलाई मिसयुज गर्न दिँदैनौँ।
हजुर,
हामी ट्याक्स पेयरहरूको मनी भनेको डेभलपमेन्टको लागि युज हुनुपर्छ, समृद्धिको लागि युज हुनुपर्छ, तपाईँहरूको सात पुस्ताको लागि चाहिँ जोगाउनको लागि युज हुनको लागि हामीले ट्याक्स तिरेको होइन।
करप्सनको लागि होइन।
हामीले अनुभव गर्न पाएको छैनौँ प्रकाश सर। हामीले हाम्रो जुन ट्याक्स तिरेका छौँ त्यो ट्याक्सको डेभलपमेन्टको कसले एक्सपिरियन्स गरेको छ? न दाङको जनताले एक्सपिरियन्स गर्नुभएको छ, न काठमाडौँको जनताले एक्सपिरियन्स गर्नुभएको छ। जब हामीले तिरेको ट्याक्स, चाहे त्यो डाइरेक्टली होस् चाहे त्यो इन्डाइरेक्टली होस्, जब हामीले डेभलपमेन्ट महसुस गर्छौँ यो देशमा, तब चाहिँ यो जनताको सरकार स्थापित भएछ, जनताको मागहरू सम्बोधन गर्ने सरकार छ भन्ने चाहिँ त्यो प्रमाणित हुन्छ, तर यो भएको देखिँदैन प्रकाश सर।
हस्, thank you very much.
हस्, जय देश, जय स्वाभिमान।
आन्दोलनमा।
के भने? ल।